नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आज म तपाईहरुलाई एकदमै डरलाग्दो हरर स्टोरीहरू सुनाउँदैछु। तपाईहरुलाई यस्तो भूत प्रेतसँग सम्बन्धित घटनाहरू के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कृपया कमेन्ट गरिदिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आज म तपाईहरुलाई सुनाउँदैछु राजकुमार पराजुलीसँग घटेको एकदमै डरलाग्दो घटना। यो घटना चाहिँ उहाँले मलाई सुनाउनु भएको थियो र म चाहिँ कतिपय कुराहरू त मैले बिर्सेँ होला, कतिपय सम्झिरहेको छु र म चाहिँ अब भरिसक चाहिँ म तपाईहरु माझमा चाहिँ यो कथाहरू चाहिँ एकदमै डिटेल रूपमा सुनाउने कोसिस गर्दैछु। तपाईहरु यो घटनालाई चाहिँ अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला है त। राजकुमार पराजुलीलाई चाहिँ उसको हजुरबा हजुरआमाले सानैदेखि भूतको कथाहरू सुनाउनु हुँदो रहेछ, हैन। अनि उहाँलाई पनि यो भूत प्रेतको यो कथाहरू सुन्नलाई चाहिँ एकदमै इन्ट्रेस्ट लाग्ने, हैन। अब बिस्तारै बिस्तारै ऊ त्यस्तै 2, 3, 4 वर्ष जब ऊ बुझ्ने भएदेखि चाहिँ उसको बा आमासँग पनि, आफ्नो बा आमासँग पनि नसुतेर हजुरबा हजुरआमाले चाहिँ कथा सुनाउनुहुन्छ भनेर ऊ चाहिँ हजुरबा हजुरआमासँग जाने, सुत्ने, हैन, त्यस्तो गर्नुहुँदो रहेछ। र उसको हजुरबाको भने दुई भाइ छोरा, हैन। अनि हजुरबा हजुरआमा चाहिँ राजकुमारको, हैन, अङ्कलकोमा बस्नु हुँदो रहेछ, हैन। अब मानौँ कि अब राजकुमारको बुबाहरू चाहिँ छुट्टिनु भएको, हैन, अनि त्यस्तो गर्नुभएको रहेछ। अनि छुटिसकेपछि अब राजकुमार भने चाहिँ आफ्नो अङ्कलकोमा जाने, हजुरबा हजुरआमासँग सुत्ने, त्यस्तो गर्नुहुँदो रहेछ, हैन। अनि त्यसरी गर्दाखेरि चाहिँ अब त्यो राजकुमारको न्युले पनि उसको अङ्कल आन्टीसँग चाहिँ अब राजकुमारको बुवा मम्मीको झगडा परिरहने, त्यस्तो भइरहँदो रहेछ। अनि तर राजकुमार भने चाहिँ हजुरबा हजुरआमासँग सुत्न जाँदा चाहिँ कस्तो भनेदेखि उहाँहरूले चाहिँ कथा सुनाउनुहुन्छ, हैन, अब भूत प्रेतसँग सम्बन्धित घटनाहरू सुनाउनुहुन्छ भनेर ऊ चाहिँ गइरहँदो रहेछ। सुरु सुरुमा त त्यो हजुरबा हजुरआमाले सुनाएको कथाहरू उसलाई एकदमै राम्रो लाग्थ्यो, एकदमै इन्ट्रेस्टिङ लाग्थ्यो, उसले एकदमै ध्यान दिएर सुन्थ्यो पनि। तर बिस्तारै बिस्तारै राजकुमारको उमेर बढेसँगै उसले त्यो भूत प्रेतलाई अब सामान्य लिन थाल्यो र ऊ जति बुझ्दै जान्छ, हैन, त्यसपछि उसलाई यो भूत प्रेतहरू केही पनि हुँदैन, यो सबै बकवास हो भन्ने लाग्दै जान्छ क्या, हैन। सुरु सुरुमा त उसको यो एउटै बानी थियो कि अब हजुरबा हजुरआमाले चाहिँ अब यो कथा सुनाउँदाखेरि चाहिँ यो भूत प्रेत चाहिँ साँच्चीकै हुन्छ, हैन, यो भूत प्रेतै अब हजुरबाले सुनाइरहेको कथाबाट यो भूत चाहिँ साँच्चीकै मेरो अगाडि आयो भने मेरो हालत के होला, हैन, त्यसरी चाहिँ ऊ एकदमै सुन्थ्यो। त्यसरी सुनिरहँदा चाहिँ उसले चाहिँ एकदमै इमेजिन गर्दै गर्दै अब त्यो कथाहरू सुन्ने गर्थे। अब भूत भने कालो यस्तो छाया होला, आँखा रातो रातो भएको, अब दाह्रा बाहिर निस्केको, कतिपय भूतहरूको त सिङ पनि हुँदो हो भन्ने उसले चाहिँ एउटा इमेजिन गर्थ्यो कि, हैन। त्यसरी राजकुमारले चाहिँ अब त्यो हजुरबा हजुरआमाले सुनाएको कथामा चाहिँ इमेजिन गर्दै, हैन, एकदमै त्यो फिल्मी टाइपले सोचेर उसले चाहिँ त्यसरी कथा सुनिरहन्थ्यो, हैन। त्यसरी सुन्दा भने उसलाई एकदमै रमाइलो लाग्थ्यो। तर उसको उमेर बढेसँगै, समय बितेसँगै, हैन, उसले जुन त्यो सोच्ने उसको तरिका थियो त्यो सबै बदलिएर अब चाहिँ यो जब भूत प्रेत केही पनि हुँदैन, यो सबै एउटा भ्रम हो, हैन, त्यस्तो उसलाई लाग्न थाल्यो। त्यस्तो लागिसकेपछि अब उसको हजुरबा हजुरआमाले त तर पनि अब नाति ठुलो भए पनि अब उसलाई चाहिँ बच्चै छ, हैन, यो चाहिँ अझै सानै छ भन्ने मान्नुहुन्थ्यो क्या, हैन, मान्नुहुन्थ्यो। अनि उसको त्यो पढ्ने क्रममा चाहिँ ऊ पढ्दै पढ्दै गयो, 9-10 कक्षासम्म पास गर्यो, हैन। पास गरिसकेपछि ऊ बाहिर सहरतिर आयो, हैन। सहरमा आएर ऊ पढ्ने क्रममा चाहिँ उसको एकजना केटीसँग प्रेम बस्छ, हैन। प्रेम बसिसकेपछि अब उनीहरू दिनै जस्तो भेट्ने, हैन, एकअर्कासँग कुरा गर्ने, अब त्यस्तै गरी समयहरू बितिरहेको हुन्छ, हैन, कुरा गर्ने त्यतिकै त्यतिकै उनीहरू रिलेसनमा बस्छन् कि। अनि बसिसकेपछि के भयो भन्नुहुन्छ भनेदेखि उनीहरूको त्यो कलेज बन्द हुन्छ, त्यो त्यस्तै दसैँको बेला या समथिङ त्यस्तै केहीको बेलामा चाहिँ ऊ घर आएको हुन्छ, हैन। अनि घर आइसकेपछि चाहिँ अब आफ्नो घरमा बस्छ पहिलो दिन, हैन। अनि दोस्रो दिन चाहिँ अब मम्मी बुवासँग बिदा मागेर म चाहिँ आज काकाकोमा जान्छु, हजुरबाकोमा गएर बस्छु भनेर हजुरबाहरूसँग जान्छ। गइसकेपछि हजुरबा सुत्ने कोठामा चाहिँ दुईवटा बेड भएकाले एकतिर चाहिँ राजकुमार सुत्छ र अर्कोतिर छ हजुरबा हजुरआमा। अनि त्यसपछि चाहिँ अनि कुरा गर्दै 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 जाँदा चाहिँ अब त्यो उसले के, राजकुमारले चाहिँ भन्छ कि हजुरबा, आज चाहिँ मलाई एउटा भूतको कथा सुनाउनु न, तपाईँले कथा नसुना पनि धेरै भयो भनेर भन्छ क्या है। अनि हजुरबालाई अचम्म लाग्छ, होइन, यसलाई त भूत प्रेतदेखि नै अब त्यो विश्वास मरिसकेको, फेरि यो अचानक किन यो भूत प्रेतको कथा सुन्न थालिरहेको छ भनेर हजुरबा भने अब छक्क पर्नुहुन्छ है। अनि त्यसरी छक्क परिसकेपछि अब किन यस्तो गरिरहेको छ आज यो नातिले, होइन, यसले कहाँबाट यो भूतको फेरि कुरा आयो दिमागमा भनेर त्यसरी सोच्न थाल्नुहुन्छ। अनि त्यसरी सोच्न थालिसकेपछि अब हजुरआमाले पनि अब भन्दै भइगयो नि भन्दै भइगयो, नातिले रहर गरेको एउटा बनाएर भनिदिनु भनेर अब त्यो भन्नुहुन्छ कि। भनिसकेपछि अब हजुरबाले कथा सुरु गर्नुहुन्छ क्या। एका देशमा एउटा खोला थियो, खोलामा हामी माछा मार्न जान्थ्यौँ भनेर अब सुरु गर्नु भयो क्या। अनि अब त्यो राजकुमार भयो भने एकदमै ध्यान दिएर सुन्न थाल्यो, होइन, पल्टिरहेको छ बेडमा, होइन। अब ऊ चाहिँ यस्तरी भूत आउँथ्यो, उस्तरी आउँथ्यो भनेर सोच्न थाल्यो क्या, होइन। अनि त्यो जुन बेला त्यो ऊ बचपनमा सोच्थ्यो नि, हो त्यस्तै गरी त्यो भूत चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भनेर सोच्थ्यो, हो ठ्याक्कै त्यसै गरी नै ऊ पनि सोच्न थाल्यो। ल भूत त यताबाट आउँथ्यो, यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भनेर एकदमै धेरै सोच्न थाल्यो। सोच्दै रहन्छ। अब हजुरबा, हामी माछा मार्न जान्छौँ त्यो खोलामा, त्यहाँ चाहिँ पानीको छातलाङ छुतुङ आवाजसँगै एकजना केटी मान्छे त्यो दहको बिचबाट निस्की त्यसरी भन्दै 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 जानुभयो, होइन। अनि हजुरबा यता कथा भन्दै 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 जानुभएको छ, केटो उता निदायो क्या। निदाइसकेपछि रातिको त्यस्तै 2-3 बजेतिर अनि एक्कासी के कस्तो भयो भनेदेखि उसको घरमा चाहिँ एकदमै त्यो हल्ला चल्न थाल्छ क्या, हल्ला चल्न थाल्छ। अब उसको त्यो राजकुमारको पनि बिहे भइसकेको हुन्छ, होइन, बिहे भइसकेको हुन्छ। उसको जुन श्रीमती हुन्छ ऊ चाहिँ हल्का प्रेग्नेन्ट हुने बेलामा हुन्छ क्या, होइन, डेलिभरी हुने बेलामा हुन्छ। र उसको घरमा चाहिँ अब बुहारी, छोरा, सासूको चाहिँ एकदमै धेरै त्यो झगडा परिरहेको हुन्छ क्या। अब छोराले भने बुहारीले नटेर्ने, बुहारीले भनेको सासूले नटेर्ने, त्यसरी चाहिँ अब तिनजनाको चाहिँ एकअर्का बिचमा एकदमै मनमुटाव भएर झगडा परिरहेको हुन्छ, होइन, परिरहेको हुन्छ, परिरहेको हुन्छ। अब सब त्यो गाउँलेहरूलाई पनि थाहा हुन्छ कि ए फलानाको घरको मान्छे त कामै छैन, किन यस्तो झगडा गरे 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 गर्छन्, गाउँलेहरूलाई समेत डिस्टर्ब भइसक्यो यिनीहरूले गर्दा भन्ने हुन्छ, होइन। अनि एक दिनको कुरा हो, अब के हुन्छ भने उनीहरू बिहानदेखिको झगडा गर्न थाल्छन् क्या। अनि त्यस्तै साँझको 4 जति बजेको हुन्छ, होइन। अनि त्यति 4 जति बजेको बेलामा अब राजकुमार र राजकुमारको श्रीमतीको चाहिँ एकदम ठुलो झगडा पर्छ। त्यही बेलामा चाहिँ अब राजकुमारको श्रीमतीलाई पनि व्यथा लाग्न थाल्छ क्या, बच्चा पाउने, होइन। अनि त्यहाँबाट उसले आमालाई भन्छ, होइन। अनि आमा, अब बुहारी चाहिँ यस्तो अब बच्चा पाउन थाली, उसलाई हेरिदिनु भनिसकेपछि तेरो स्वास्नीलाई के गर्छस् गर भनेर उसको आमाले पनि अब गाली गरेर उहाँ चाहिँ बाटो लागिदिनुहुन्छ कि गाउँतिर डुल्न जानुहुन्छ, होइन। अब डुल्न गइसकेपछि अब उसलाई त एकदमै धेरै गाह्रो हुन्छ, होइन। उसलाई त पहिलोचोटि हो अब, होइन, अब त्यो के गर्ने कसो गर्ने उसलाई केही अत्तो पत्तो हुँदैन क्या। ऊ एकदमै धेरै आत्तिन्छ, होइन। अब यताउता भौतारिन्छ, अब केही थाहा हुँदैन। अनि त्यतिकै त्यतिमै केही बेर व्यथा लागिसकेपछि उसको श्रीमतीले चाहिँ बच्चा जन्माउँछन्, होइन। अब बच्चा जन्माइसकेपछि उसको यो भागमा चाहिँ लगभग मासु पलाए जस्तो यत्रो मोटो डल्लो हुन्छ क्या, डल्लो हुन्छ। र त्यो बच्चाले न त आँखा खोल्छ, न त रुन्छ, न त कराउँछ। अब सुरु सुरुमा फर्स्टमा केही समयसम्म छ, 5-10 मिनटसम्म त उसले सास फेरिरह जस्तो महसुस भइरहेको थियो, होइन। एकदम त्यो ख्यार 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 गर्दै अब त्यो सास फेरिरह जस्तो भइरहेको थियो भने केही बेरपछि चाहिँ ऊ अब त्यो सर्लक्क लोलाउँछ क्या। लोलाइसकेपछि अब त्यो जुन त्यो सुत्केरी भएको दिन त्यो उसको श्रीमती, होइन, पनि एकदमै रिसाउन थाल्छ आफ्नो बुढासँग, होइन। तेरो घरको मान्छे यस्तो उस्तो भनेर ऊ चाहिँ झगडा गरेर अब त्यो सुत्केरी मान्छे पनि एकदम त्यो तागतिलो मान्छे जस्तो झगडा गरेर आफ्नो घरबाटै निस्किन्छन् कि।
निस्किसकेपछि उसको गाउँ भने चाहिँ हिँडेर जाँदा त्यही 15-20 मिनट लाग्ने। र ऊ चाहिँ अब त्यो सानो जुन बच्चा होइन, त्यो जन्मेको 1 घन्टा पनि नभइकन उसले चाहिँ आफ्नो पोका पतेरा बोकेर आफ्नो माइतीतिर जान्थे। अनि माइतीतिर गइसकेपछि उसको जुन त्यो आमा होइन, राजकुमारको त्यो सासु आमा चाहिँ एकदमै जान्ने, अब त्यो धामीको काम गर्ने, अब मानौँ कि त्यो माता भन्छ नि, अब त्यो केटी मान्छेलाई चाहिँ माता, अब केटा मान्छेलाई चाहिँ धामी भन्छ नि त। अनि उसको आमा भने चाहिँ माताको काम गर्नु हुँदो रहेछ। र गाउँलेहरूले चाहिँ भन्छन् कि त्यसलाई बोक्सी पनि छ है यो भनेर चाहिँ अब कुरा काट्ने गर्दो रहेछन् कि। अनि त्यो भनिसकेपछि अब ऊ चाहिँ आफ्नो आमाको घरमा गइसकेपछि अब त्यहाँ के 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 गर्न लाउँदो रहेछन् कि होइन। अनि त्यस्तो गरिसकेपछि अब यता भने अब राजकुमारलाई त एकदमै आपत परेको छ होइन। अब उता बुढीले त्यति सानो बच्चालाई छोडेर गएको छ, अब न त दुध खुवाउन पाएको छ न त केही होइन। त्यो बच्चा न सास फेर्छ न केही गर्छ, एकदमै मरे जस्तो भइसक्यो होइन। उसको शरीर पनि एकदम चिसो हुँदै गएको छ। अब ऊ चाहिँ भने आत्तिँदै त्यो बच्चालाई बोकेर उसको घर चाहिँ अलि जङ्गलको छेउमा हुन्छ होइन। अब तलतिर घरमा जान पनि त्यस्तै 5-6 मिनट होइन, 9-10 मिनट चाहिँ लाग्छ नै क्या। तैपनि गाउँतिर अब त्यो बेलामा भने अब कोही खेतीपातीतिर गएका हुन्छन् भने कोही कता कोही कता गएका हुन्छन् होइन। अनि त्यसरी गइसकेपछि अब उसलाई कहाँ जाने, ऊ एउटा दुइटा घर अब बोलाउँदै बोलाउँदै जान्छ, तर त्यो घरमा भने सबैतिर ढोका लगाएर मान्छेहरू हिँडिरहेका हुन्छन् कि होइन। अनि हिँडिरहेका हुन्छन्, अब कोही भेट्दैन उसले। अनि भौतारिँदै भौतारिँदै जाँदाखेरि लगभग 1-1.5 घन्टा भइसक्यो गाउँभरि डुलेको, कतै कोही भेट्दैन। र उसले आफ्नो खल्तीमा भएको मोबाइल झिकेर एकजना चिनेकै जुन त्यो हातहरू हेर्ने मान्छे, अब उसको पनि कोही आफन्तै पर्छ, त्यो केटी मान्छे नै हुन्छ होइन। अनि उसलाई टक्क जोखाना हेर्न लाउँछ, यो यो नामको मान्छे मेरो बच्चा यस्तो भयो उस्तो भयो भनेर हेर्न लगाइसकेपछि अब त्यो उहाँले चाहिँ भन्नुहुन्छ कि अब तिम्रो बुढी चाहिँ झगडा परेर घर छोडेर हिँडेको रहेछ होइन। अब उसले चाहिँ तिमी र त्यो बच्चालाई चाहिँ मार्नको लागि धुप धुमार गरिसक आफ्नो आमालाई भनेर अब तिमीहरूलाई चाहिँ निकै नै गाह्रो छ बाँच्नलाई होइन। अब त्यो बच्चा त बाँच्दैन नै फिक्स भइसक्यो भनेर भन्नुहुन्छ है। अनि त्यो भनिसकेपछि झन् त्यो राजकुमार त एकदमै धेरै आत्तिन थाल्छ क्या होइन। आफ्नो भएको एउटा छोरी हुन्छ उसको चाहिँ फेरि त्यो बच्चा पनि होइन, छोरी हुन्छ, यस्तोमा घाउ भएको जस्तो, यत्रो मासु पलाएको जस्तो डल्लो भएको होइन। अनि त्यो सबै कुरा भनिदिन्छ क्या फेरि त्यो माताले पनि होइन, तेरो बच्चाको यस्तो रहेछ, यो टाउकोमा यस्तो घाउ जस्तो छ, मासु पलाएको रहेछ, अब त्यो बाँचिहाल्यो भने लाटो हुन्छ, लङ्गडो हुन्छ, अब त्यस्तो हुन्छ, तैँले कहिले पनि सुख पाउँदैनस् भनेर त्यसरी भन्दो रहेछ है। अनि भनिसकेपछि उसले त्यो फोनमा चाहिँ अब त्यो धुप हालेको कुरा सुनिसकेपछि त होइन, तँ र तेरो सन्तान चाहिँ मर्छस्, अब त्यो तेरो श्रीमतीले चाहिँ तिमीहरूलाई मार्नको लागि चाहिँ धुप धुमार गरिसक्यो, अब तिमीहरूलाई केही गरेर पनि बचाउन सक्दैन भनिसकेपछि ऊ एकदम धेरै आत्तिँदै रुँदै रुँदै अब त्यो गाउँ गाउँ कुद्न थाल्छ कि होइन। गाउँलेहरूले, गाउँको मान्छेलाई पनि उसले त्यो बोलाउन बिर्सेर ऊ चाहिँ एकोहोरो हिँड्या हिँडै हुन्छ क्या होइन। त्यो बच्चाको मायाले र आफ्नो त्यो ज्यानको मायाले चाहिँ होइन, आफू मर्छु भन्ने कुराले चाहिँ त्यो एकदमै त्यो भौतारेर हिँड्छ होइन। अनि त्यो त्यही पनि त्यो उसले फोन काटिरहेको चाहिँ हुँदैन कि त्यो माताले होइन। उसले आफ्नै सुरमा के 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 भनेर हुन्छ, ल म सक्ने जति यहाँबाट गर्छु, अब मैले सकिनँ भने अब मलाई माफ गरिदेऊ, म केही गर्न सक्दिनँ होइन, अब मैले जानेको जति चाहिँ म गर्छु भनेर उसले पनि आफ्नै सुरमा त्यहाँ के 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 गरिरहेको हुन्छ होइन। फोन नकाट भनेको हुन्छ र उसले चाहिँ कानमा मोबाइल राखेर त्यत्तिकै एकतिर बच्चा चेपेको छ, एकतिर उ गरेको छ होइन, त्यो पुरै बेवारिसे पाराले कुदिरहेछ क्या होइन। त्यसरी कुदिरहँदा कुदिरहँदा चाहिँ त्यो बच्चा भने त्यो एकदमै लालक लुलुक छ होइन, चिसो भइसक्यो। अनि हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै एउटा खोल्सो जस्तो ठाउँमा पुग्छ ऊ। त्यहाँ पुग्दा भने न त कुनै घर हुन्छ, न त कुनै अब त्यो मान्छेको बारीहरू त्यस्तो केही हुन्छ कि होइन। त्यहाँ खोल्सो जस्तो हुन्छ, त्यहाँ चाहिँ हल्का त्यो पानी बगिरहेको हुन्छ कि सानो त्यो खोल्सामा, त्यो धेरै त पानी हुँदैन, त्यस्तो हुन्छ। अनि त्यहाँनिर पुगिसकेपछि ऊ एउटा ढुङ्गामा अदल्टेर लड्छ लड्दा भने ऊ एकदमै त्यो घोप्टो परेर ढल्छ क्या होइन। घोप्टो परेर ढल्छ र उसको त्यो ढल्दाखेरि पनि त्यो बच्चा चाहिँ यस्तो छातीमा टाँसिरहेको हुन्छ होइन। अनि त्यो लड्दा चाहिँ त्यो बच्चाको अनुहार भने पानीमा पर्छ होइन, पानीमा पर्छ र त्यो बच्चाको अनुहार चाहिँ पानीले छ्याप्प भिज्छ के। अनि भिजिसकेपछि ऊ त्यो आफ्नो त्यो छोरीलाई होइन, अनि त्यहाँबाट त्यो के किन भयो भन्दै आत्तिँदै पुछपाछ गरेर होइन, के भयो के भयो भन्दै आत्तिँदै अनि त्यहाँबाट ऊ झसङ्ग भएर होइन फर्केर घरतिर फर्किन्छ क्या। फर्किन्छ, रुँदै रुँदै फर्किन्छ क्या, अब मेरो छोरी यताउता भन्दै होइन। अनि बाटोमा आउँदा आउँदै त्यो जङ्गल जस्तो ठाउँ आइपुग्छ होइन। हिँड्दा हिँड्दै अब ऊ कति कुद्यो कति के गर्यो अब कसैलाई पनि थाहा छैन होइन। त्यति धेरै हिँडिसक्यो, अब घर पुग्न पनि कति टाइम लाग्छ उसलाई केही पनि थाहा छैन होइन। अनि त्यहाँदेखि हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै उसको आमा जुन घरमा गएको त्यो घरभन्दा अलिकति माथि आइपुगेपछि उसले आफ्नो आमालाई देख्छ क्या त्यो घरमा चाहिँ होइन। आमा चाहिँ एउटा मोटी आइमाईसँग बसेर पुरै गफ लडाएर बसिरहेको हुन्छ। त्यो देख्दा भने उसलाई एकदमै धेरै रिस उठ्छ क्या। उसले आफ्नो आमा भन्ने नै त्यो बिर्सिन्छ क्या होइन। उसले आमालाई तथा नाम मुख छाड्छ, गाली गर्छ होइन, दुनियाँथरी गर्छ क्या। अनि त्यसो गरिसकेपछि अनि आमा पनि ल हेर फलाना बच्चा यता त्यता भन्दै होइन, यो आफ्नै छोरालाई पनि अब त्यो के जातिको छोरा के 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 भन्दै होइन, अब यो काम नपाएको यो जोइटिङ्ग्रे अब यस्तो यस्तो कुराहरूले गाली गर्नुहुन्छ क्या होइन। गाली गर्नुहुन्छ। ऊ चाहिँ त्यहीमाथि रुँदै रुँदै आफ्नो बच्चालाई चेपेर कुदिरहेको हुन्छ क्या, कुदिरहेको हुन्छ। त्यो डाँडाबाट हल्का तल झरिसकेपछि त्यो बच्चा भने एकदमै मजाले कालिएर रुन्छ के, कालिएर रुन्छ। त्यो मरेको जस्तो बच्चा भने एकदमै त्यसरी कालिएर रोइसकेपछि चाहिँ उसको मन भने एकदमै शान्त हुन्छ कि होइन। कालिएर रुन्छ। ऊ आत्तिएर अनि बच्चालाई अनि गालातिर मायाहरू गर्छ होइन, माया गर्छ र उसलाई चाहिँ अब त्यो भुइँमा राखेर त्यो गालातिर मोही खाने होइन। अनि त्यो बच्चाको निधारमा निधार जोडेर एकदमै धेरै रुन थाल्छ होइन। अनि रुन थालिसकेपछि अब उसको हजुरबा हजुरआमाले चाहिँ उसलाई कहाँ कहाँबाट बोलाएको जस्तो फिल हुन थालेछ कि होइन, फिल हुन थालेछ। अनि त्यहाँबाट फिल भइसकेपछि अनि उसलाई त्यो निन्द्राबाट चाहिँ झसङ्ग भएर बिउजेछ कि त्यो हजुरबा हजुरआमाले बोलाएको सुनेपछि चाहिँ होइन। अन्त के भयो बाबु, के भयो, किन रोएको है नाति नाति भनेर बोलाउनु भएछ क्या राजकुमारलाई होइन। अन्त के भयो तँलाई भनेर भन्दाखेरि मैले त यस्तो यस्तो सपना देखेँ भनेर भन्दाखेरि तैँले कथा सुनिस् त भनेर सोद्धाखेरि त खै मैले त तपाईँले कथा सुनाउँदा सुनाउँदै म त निदाएछु, अनि यस्तो कथा अनि यस्तो सपना देखेँ भनेर त्यो सबै कहानीहरू चाहिँ अब हजुरबा र हजुरआमालाई सुनाएछ होइन। अनि के हुन्छ अब यस्तो सपना देख्दा के भयो कसो भयो, अब मम्मीले पनि यस्तो यसरी छोडेर जानु हुँदो रहेछ, मेरो बुढीले पनि यसरी छोडेर आफ्नो आमालाई भनेर चाहिँ हामीलाई मार्नलाई धुपधुमार गर्दो रहेछ भनेर सबै कुरा भन्दो रहेछ। अनि त्यहाँबाट हजुरबालाई त्यो सबै कुराहरू सुनाइसकेपछि अनि हजुरबाले भन्नुहुँदो रहेछ, तैँले बच्चा देखिछस्, बच्चा देखा चाहिँ यो छौडा देखा हो, बच्चा भने चाहिँ एउटा त्यो सानो छँदाखेरि मरेको बच्चाहरू चाहिँ अब त्यो छौडा बन्छ, त्यस्तो हुन्छ भनेर सबै कुराहरू भन्नुभएछ। अनि भनिसकेपछि तैँले यो छौडा देखेछस् आज, तँलाई त्यो छौडाले दुःख दियो हो, अब केही हुँदैन, आजलाई चाहिँ सुत तँ भनेर भन्नुभएछ होइन। अनि भनिसकेपछि अब उसलाई निन्द्रा लाग्दैन होइन। अब हजुरबा हजुरआमा चाहिँ अब त्यति सम्झाएर ऊ सुतिहाल्नुभयो होइन। उसले उठेर पानी सानी खायो अनि खाटमा पल्ट्यो, तर निन्द्रा लाग्दैन होइन। अब उसले सपना नि 3-4 बजीतिर देखाएको थियो, लगभग 1 घन्टा जति चाहिँ सपना नै देखेछ क्या। त्यसरी सपना देखिसकेपछि अब के गर्ने त, अब निन्द्रा लाग्दैन। केही बेरमा अब घर गाउँघरमा अब भाले बाज्छ होइन। अनि त्यसपछि अब त्यो घरतिर पनि अब मान्छेहरू उठेर खास्राङ खुस्रुङ के के काम गर्न थाल्यो है। ऊ पनि उठेर अब त्यही सपनाको कुराहरू लिएर चाहिँ ऊ एकदमै त्यो कस्तो कस्तो हुन थालेछ क्या होइन। धेरै सोच्ने, एकान्तमा बस्ने, यो बच्चा चाहिँ आखिरमा मेरै आफ्नै बच्चा पनि यस्तो भयो भने के होला कसो होला भन्ने हुने होइन। अनि त्यो सपना चाहिँ उसले हरेक दिन जस्तो देख्न थालेछ कि होइन। अनि त्यसरी देख्ने कहिले त्यो सपना जहाँबाट त्यो होइन देख्दै देख्दै गयो आधी पुग्ने अरे। अनि आधी पुगिसकेपछि चाहिँ त्यो सपनाबाट झसङ्ग हुने क्या ऊ, झसङ्ग हुने। अनि त्यहाँ फेरि बिउज्यो, हे भगवान्, आज मैले के चाहिँ सपना देखेँ त भन्ने खालको सोच्ने क्या। अनि त्यो सोचिसकेपछि अब सुत्छु भन्ने, फेरि सुत्ने, फेरि सपना जहाँनिर इन्डिङ भएको थियो त्यहीँबाट फेरि स्टार्ट भएर फेरि त्यही सपना देख्ने क्या, होइन। कन्टिन्यू सपना चाहिँ बग्या बग्यै गर्ने, हरेक दिन जस्तो चाहिँ देख्ने, होइन। त्यस्तो भइसकेपछि अनि त्यहाँबाट घर परिवारले पनि अब के चाहिँ भएको छ यसलाई, एउटै सपनाको बारेमा मात्र कुरा गर्छ, यसो धामी झाँक्री लाउँ, के भयो कसो भयो भनेर सोद्धाखेरि चाहिँ अब ऊ जुन घरमा बसिरहेको थियो सहरमा, होइन, त्यो घरमा चाहिँ एउटा सानो बच्चा चाहिँ अब त्यस्तै गरी उसको जुन सन्तान थियो, होइन, त्यो घरमा बस्ने मान्छेको, होइन, अनि उसको सन्तान चाहिँ ठ्याक्कै त्यसै गरी मृत्यु भएको रहेछ क्या। त्यो धामी बसेर, होइन, जोखाना हेराएर त्यो सबै कुरा गर्दा चाहिँ सबै कुरा पत्ता लागेछ कि त्यो घरमा पनि एउटा मान्छे बस्थ्यो र उसकोले चाहिँ अब भागी बिहे गरेको थियो अरे क्या। फेरि भागी बिहे गरेको थियो अरे र 1-1.5 वर्षमा चाहिँ उनीहरूको सन्तान जन्मिया रहेछ, होइन। अनि सन्तान जन्मिसकेपछि अब त्यस्तो जुन उसले सपना देख्थ्यो र त्यसै गरी त्यही नै चाहिँ अब घटना उनीहरूको जीवनमा घटेको रहेछ, होइन। र लास्टमा चाहिँ त्यो बच्चा चाहिँ त्यस्तै 4-5 महिना भइसकेपछि त्यो बच्चा चाहिँ मरेको रहेछ कि, होइन। र त्यसको आत्माले चाहिँ राजकुमारलाई चाहिँ एकदमै धेरै सताइरहेको रहेछ, होइन। अनि त्यहाँबाट त्यो धामी झाँक्री गरिसकेपछि अब उसले चाहिँ एउटा बुट्टी बनाएर बाँधिदिएछ, होइन। अनि बाँधिसकेपछि भनेछ कि यो बुट्टी चाहिँ तिमीले कहिले पनि ननिकाल, यदि निकाल्यौ भने चाहिँ फेरि तिमीलाई यस्तो नकारात्मक आत्माहरूले, नकारात्मक शक्तिहरूले चाहिँ सताउन सक्छ, त्यही भएर यो चाहिँ बाँधिराख, ननिकाल भनेर भन्नुभएछ है। त्यसपछि चाहिँ उसलाई अहिलेसम्म पनि खासै त्यस्तो असर चाहिँ केहीले गरेको छैन अरे, होइन। नत्र पहिला चाहिँ एउटै सपना देख्ने, होइन। अब उसलाई पनि लाग्थ्यो अरे कि मेरै जीवनमा यस्तो घटना घट्ने हो कि, होइन, मेरै जीवनको पो यो घटना हो कि भन्ने जस्तो फिल हुन्थ्यो अरे। तर अहिले भने चाहिँ उसलाई यो भूत प्रेतसँग पनि विश्वास लाग्न थालेछ अरे, होइन। अनि उसलाई चाहिँ सानोमा कथा मानेको कुरा अहिले आएर चाहिँ व्यथा भयो भनेर भन्नुहुन्छ क्या, होइन, भन्नुहुन्छ। अनि साथीहरू, तपाईँहरूलाई यो घटना चाहिँ अब मलाई लाग्छ एकदमै राम्रो लाग्यो होला, होइन। तपाईँहरूलाई पनि यो कथाले चाहिँ अब के कति मनोरञ्जन दियो होला, होइन। अब तपाईँहरूलाई जस्तो लाग्यो त्यस्तै कृपया कमेन्ट गरिदिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुनेहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई यस्तै भिडियो हेर्नको लागि चाहिँ अब म अर्को दिन, होइन, यस्तै रमाइलो रमाइलो घटनाहरू लिएर आउने नै छु। अहिलेको लागि भने बिदा हुन्छु। हवस् त, धन्यवाद।